नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई लुवागढ टाइम्समा। र जुन सुकुना अर्थ स्ट्राइड 1 किलोमिटर रनिङको म्याराथनको आयोजना गरेको थियो, कम्प्लिट गरिसकेको छ। 37 मिनटमा पुरा गरेर उहाँ फर्स्ट हुनुभएछ। भाइ, तपाईँको नाम के हो?
र हजुरको च्यानललाई नमस्कार। र मेरो नाम हो रोशन मुण्डा। अनि म मालबजार मिन ग्लासबाट आएको हुँ।
हजुर, मालबजार आउनुभएको यति टाढोबाट है?
हजुर।
आज यो जुन यो विश्व पर्यावरण दिवसको दिनमा यो म्याराथनको आयोजना गरेको थियो, तपाईँलाई कस्तो लाग्यो?
र आजको यो म्याराथन एकदमै राम्रो लाग्यो र यहाँको म्यानेजमेन्ट जुन चाहिँ बिएफएस वेलफेयर सोसाइटीबाट जुन चाहिँ अर्गनाइज गर्नुभएको थियो, एकदमै राम्रो गर्नुभएको थियो। र यहाँको रुट, विशेष गरी यहाँको रुट चाहिँ एकदमै क्लियर गरिदिनु भएको थियो, त्यसले गर्दा कुद्नुमा केही दिक्कत भएन र राम्ररी कुदेँ। अन्त जति पनि भोलिन्टियर्स दाजुहरू थियो, तिनीहरू राम्ररी गाइड गरेर हामीलाई फिनिसिङसम्म ल्याइदिनु भयो, उनीहरूलाई पनि thank you भन्न चाहन्छु। र यस अर्गनाइजर कमिटीलाई धेरै धेरै thank you. यो सुकुनावासीलाई राम्रो लाग्यो, खुसी लागिरहेछ।
पुलिस प्रशासनको के कस्तो सहयोगहरू रहेको थियो?
र हाम्रो जति पनि यहाँ पुलिस प्रशासन जति थियो, उनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै गाइडलाइन्स गरिदिनु भयो, त्यसले गर्दा एकदमै राम्रो लाग्यो र एकदमै गाइडलाइन्स राम्रो गरिदिनु भयो र पुलिसलाई पनि धन्यवाद मेरो तर्फबाट।
तपाईँले अहिलेसम्म कतिवटा म्याराथनमा भाग लिइसक्नु भएको छ?
म अहिले धेरै विभिन्न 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 यस्तो ठाउँहरूमा पार्टिसिपेट गरेर आएको र धेरै जग्गामा जितेर पनि आएको र अहिलेसम्म स्टेटहरू, नेसनल, हिजो मात्रै यो अस्ति खेलो इन्डिया ट्राइबल्स गेम हुनु भएको थियो र त्यसमा पनि मैले पार्टिसिपेट वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गरेर पार्टिसिपेट गरेर जानुभएको थियो र त्यसमा पनि म पार्टिसिपेट गरेर आएँ र धेरै जग्गा यसो कुदेर आइसकेको, धेरै वर्ष हुँदैछ कुदेको।
र स्पोर्ट्सलाई भारतमा के कस्तो प्रावधानहरू दिइरहेछ, सुविधाहरू दिइरहेछ अहिले घडी?
र स्पोर्ट्सलाई धेरै जग्गामा राम्रै सुविधाहरू अहिले दिइरहेछ। अन्त जतिजना पनि हाम्रो कतिजनाले भन्छन् कि स्पोर्ट्सलाई केही छैन, ऊ छैन, र त्यसको लागि म तिनीहरूलाई भन्न चाहन्छु कि स्पोर्ट्समा छ, तर उनीहरूलाई पनि आफूलाई मेहनत गर्नुपर्छ, आफूलाई बाहिर निकालेर, बाहिर घरबाट निक्लेर फिल्डमा आउनुपर्छ, गर्नुपर्छ, तब त्यो फिल्डमा आएपछि थाहा पाउँछ कि स्पोर्ट्समा के छ छैन। अन्त उनीहरूलाई लाग्छ कि स्पोर्ट्समा पनि सरकारले दिइरहेछ, धेरै सपोर्ट गरिरहेछ र यति नै भन्न चाहन्छु।
र भविष्यमा कतातिर जान चाहनुहुन्छ तपाईँ? नेसनल, इन्टरनेसनल के खेल्नु चाहनु, दौड्नु चाहनुहुन्छ कि?
भविष्यमा जान इच्छा त मेरो पनि छ, नेसनल इन्टरनेसनल खेल्नु, इन्डियाको लागि मेडल ल्याउनु, एसियनतिर, कमनवेल्थ गेमतिर, र त्यसैको लागि ट्रेनिङहरू चलिरहेछ। त्यसै कोही कोही बेला यस्तो रोड रेसहरू अर्गनाइज हुँदा यस्तो रोड रेसतिर आउँछ खेल्नु र तयारी राम्रै गरिरहेछ भविष्यको लागि। नेसनल राम्रो स्टेटलाई रिप्रेजेन्ट गरेर नेसनल अन्त इन्टरनेसनल इन्डियालाई रिप्रेजेन्ट गरेर त्यो मन छ अघि खेल्नुको लागि।
सरकारबाट केही सहयोग माग्न चाहनुहुन्छ?
सरकारबाट यही, अब मेरो यो च्यानललाई तपाईँको च्यानलबाट म भन्न चाहन्छु कि म मात्रै होइन, जतिजना पनि हाम्रो युवाहरू छ, उनीहरूलाई यस्तो गाउँ बस्तीतिर जो जो कि मेहनत गरिरहेछ, अघि बढ्न चाहन्छ, उनीहरूलाई पनि सपोर्ट गर्नुहोस्।
गाना नबजाउनु, गाना नबजाउनु।
र मलाई पनि, म पनि त्यस्तो छुइनँ, म पनि लोवर फ्यामिलीबाट बिलङ गर्छु र मलाई पनि सपोर्ट गरोस् र म अगाडि गएर आफ्नो कन्ट्रीको लागि मेडल ल्याउनुमा सफल होस् भनेर यही भन्न चाहन्छु, मलाई पनि सपोर्ट गरोस् भनेर।
अन्तमा यहाँ म्याराथन हुँदैछ भनेर हजुरलाई कसरी जानकारी पाउनुभयो?
र यो म्याराथन हुँदैछ भनेर म सोसियल मिडियामा पहिला इन्स्टा, फेसबुक अहिलेको जमानामा छ, अन्त म फेसबुक इन्स्टाबाटै चाल पाएको थिएँ र साथीले पनि भनेको थियो कि यस्तो यस्तोमा गेमहरू हुँदैछ भनेर। र मैले अर्गनाइजर कमिटी जो दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, उनीहरूलाई मैले कन्ट्याक्ट गरेर आउनुभएको थियो, रेजिस्ट्रेसन अनलाइन गरेर।
अहिलेको युवा युवतीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको युवाहरू जति पनि छ हाम्रो यो वेस्ट बेङ्गलमा, यो भारतवर्षमा सबै युवाहरूलाई यही सन्देश दिन चाहन्छु कि आफू फिट रहोस्, स्वस्थ रहोस् अनि भविष्यमा अगाडि जाओस्, यस्तो नसा ड्रग्सहरूसँग दूर बस्नु, यही म सन्देश दिन चाहन्छु।
गाना नबजाउनु हुनु, गाना बन्द गर्नु हुन।
कति मिनटमा तपाईँ आइपुग्नुभयो? र म यहाँ 37 मिनट सरी, 27 मिनट लाग्नु भयो मेरो।
बन्द गरिदिनु न।
र
कहाँबाट हुनुहुन्छ तपाईँ?
म मालबजार।
मालबजार।
हजुर।
तपाईँको नाम?
रोशन मुण्डा।
रोशन मुण्डा।
हुन्छ, thank you. र रोशन मुण्डा माल बजारबाट आएर उहाँले प्रथम हुनुभएको छ र यहाँको जुन अर्गनाइजेसन कमिटी छ उहाँदेखि धेरै प्रसन्न हुनुहुन्छ र उहाँले अहिलेसम्म धेरै नै धेरै नै म्याराथनहरूमा भाग लिइसकेको उहाँले जानकारी गराएर सरकारसँग पनि उहाँले स्पोर्ट्स जति पनि स्पोर्ट्स पर्सन हुन्छ उहाँलाई सहयोग गरिदिने आग्रह पनि गरेका छन् र यहाँको म्याराथन 37 मिनटमा उहाँले पुरा गरेर भने अहिलेसम्म पनि कुद्नेहरू यहाँ आइरहनु भएको छ। र फेरि पनि हामी देखाउन चाहन्छौँ उहाँहरू पनि आउनुभयो। कम्प्लिट गर्नुभयो भाइ, कस्तो लाग्यो?
राम्रै।
प्रथमपल्ट हो कि पहिले पनि कुद्नु भएको?
पहिलो पनि।
पहिलोपल्ट। यस्तो स्पोर्ट्सहरू तपाईँलाई यहाँ सुकुनामा भइरहेको जस्तो लाग्छ के कस्तो लाग्छ?
गर्नुपर्छ।
भाइ पनि फर्स्ट टाइम हो?
हजुर, होइन।
पहिले पनि कुद्नु भएको?
हजुर, पहिला पनि कुदेको।
आजको अनुभव कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो, मजा आयो कुद्नुमा।
जुन अर्गनाइजेसन कमिटी छ के कस्तो लाग्यो तपाईँलाई, कतिको राम्रो गरेको जस्तो लाग्यो?
राम्रै गर्नुभएको छ, फर्स्ट टाइम गर्नुभएको थियो होला।
हजुर।
राम्रै गर्नुभएको छ, सेकेन्ड टाइम पनि गर्नुहुन्छ होला, अझै राम्रो गर्नुहुन्छ होला।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म लङभ्यू।
लङ्गुईबाट।
हजुर।
तपाईँको नाम?
मेरो नाम सृजन थापा।
सेजन थापा।
हजुर।
हुन्छ। र लङ्गुईबाट पनि यहाँनिर भाग लिइसक्नु भएको रहेछ। भाइ कताबाट हो?
म यही सुकनाबाट।
सुकनाबाट हो। कस्तो लाग्यो आज कुद्नु पाउँदा?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। यसरी भाग फेरि पनि भयो भने फेरि यसरी भाग लिनुहुन्छ?
हजुर।
म राम्रो लाग्यो है। हुन्छ, तपाईँको नाम?
दर्जे तामाङ।
यसरी भाग लिन आउनेहरू आइरहेको छु, हामी तपाईँहरूलाई देखाइरहेको छु। अझै पनि धेरै पार्टिसिपेटरले भाग लिएको थियो भने हामी यहाँनिर फेरि देखाउन गइरहेछौँ। रनिङ यसरी कुदेर आइरहेछौँ टाढा टाढाबाट नि। हजुरहरूलाई हामी जुम गरेर देखाउनेछौँ। सेकेन्ड फर्स्टको लिए यसरी ताली बजाएर चेयरअप गरिरहेको छ यहाँका कमिटीद्वारा। एकदमै राम्रो। आज विश्व पर्यावरण दिवसको दिन जुन आयोजन गर्नुभएको छ यो म्याराथनको एकदमै सराहनीय कार्य हो। युवाहरूलाई, युवा युवतीहरूलाई प्रोत्साहन दिलाउने एकदमै राम्रो कार्य उहाँहरूले गरिरहनु भएको छ। हजुरहरूले देखिरहनु भएको छ यहाँ धेरै नै धावकहरूले यहाँनिर आफ्नो लक्ष्यलाई पुरा गरिसकेका छन् भने यहाँ उहाँहरूलाई चेयरअप गर्नलाई यहाँ आयोजक कमिटीहरू पनि यसरी बसिरहनु भएको छ। गाना नबजाउँ, गाना कपिराइट आउँछ। एकछिन होइन, एकछिन। अब
हामी दुईजनालाई त फेरि है।
अन्त साना साना भाइहरू बहिनीहरूले पनि भाग लिएका छन् यहाँनिर र उहाँहरूले पनि कम्प्लिट गरिसकेका छन्। धेरै नै आइरहेछ र चेयरअप गर्न बसिरहनु भएछ यहाँनिर कमिटीहरू। आज बिहानै आउनुभयो नि है हजुरहरू?
हजुर।
खुसी लाग्यो तपाईँलाई?
हजुर, एकदमै खुसी लागिरहेछ। मेरो छोरी पनि छ।
छोरी तपाईँको छ है?
पार्टिसिपेट चाहिँ गरेको छ।
हजुर, भाग लिनुभएछ।
हजुर।
र सुकुनामा प्रथमपल्ट होला कि यो?
होइन, सुकनामा प्रथमपल्ट होइन, यो फिटनेस, यो V1 फिटनेसबाट चाहिँ फर्स्ट टाइम।
प्रथम।
हजुर।
योभन्दा पहिले पनि भएको थियो?
योभन्दा पहिले पनि भएको थियो, अरूहरूले अर्गनाइज गरेको थियो अरू उसबाट।
र तपाईँ आमा हुनुहुन्छ है, कति खुसी लागिरहेको छ यस्तो प्रोग्रामहरू नानीहरूको लागि आयोजन हुँदा कतिको हर्षित हुनुहुन्छ तपाईँ?
एकदमै खुसी लागिरहेछ नानीहरूलाई, एकदमै यो मोटिभेसनल है।
हजुर।
र अरू कुरामा चाहिँ ध्यान नजाओस् यिनीहरूलाई, एकदमै यो कुरा चाहिँ एकदमै राम्रो गरेको छ V1 फिटनेसले चाहिँ। र खुसी लागिरहेछ एकदमै। नानीहरू सबैजनाले पार्टिसिपेट गरेको छ। प्रायः सुकनामा 50% नानीहरूले चाहिँ पार्टिसिपेट गरेको छ।
50%?
50% भन्दा पनि त्यस्तै लागिरहेको छ मलाई।
हजुर।
बाहिरबाट पनि पुरै आइरहेको छ है, बाहिरबाट पनि पुरै छ।
हजुर।
अहिले फर्स्ट हुने चाहिँ सालुगढाबाटै रहेछ एकजना है।
हजुर।
र एकदमै खुसी लाग्यो मलाई।
होइन, फर्स्ट हुने उता डुवर्सबाट फर्स्ट हुने।
र म बिहानै आइपुगेको। डुवर्स हो?
हजुर, डुवर्स मालबजारबाट फर्स्ट हुने।
ए, ए हजुर। थर्ड हुने चाहिँ सालुगढा।
सेकेन्ड हुन्छ सालुगढा।
हजुर।
र यसरी यहाँ हुन्छ, यसरी खुसी हुनु भइरहेछ गाउँवासी पनि।
हुन्छ हुन्छ, धन्यवाद।
यस्तो प्रोग्रामहरूको आयोजनाले गर्दाखेरि उहाँहरू पनि खुसी हुनु, हर्षित हुनुहुन्छ। र उहाँको छोरी पनि भाग लिएकोले गर्दाखेरि यस्तो म्याराथनहरूको आयोजना गरिदिने आयोजकलाई पनि उहाँले धन्यवाद दिनुभएको छ। र फेरि पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ, B1 fitness सेन्टरद्वारा यहाँनिर आयोजन गरेको यो म्याराथन 8 किलोमिटर म्याराथन आज 7 बजेदेखि सुरु गरिएको थियो भने अब कम्प्लिट गरिसकेका छन्, कम्प्लिट गरेका छन् 8 किलोमिटर। कति अरे? 56 एज ए म त 56 र 56 भन्दा एज हो कि जस्तो। र पुलिस प्रशासनद्वारा यहाँनिर ट्राफिक पुलिसद्वारा यहाँनिर एकदमै व्यवस्थित गरिएको छ। गाडीहरूलाई नियन्त्रणमा राख्ने उहाँले धेरै प्रयास गर्दै र अघि प्रथम आउने भाइले पनि भन्नुभएको छ यहाँनिर एकदमै राम्रो सुविधा गरिदिएका छन् यहाँका आयोजक कमिटी साथै पुलिस प्रशासनद्वारा भनेर उहाँहरू खुसी पनि हुनुहुन्छ। यहाँ हाम्रो थानाबाट पनि कुद्नु भएको छ भने को को कुद्नु भएको थियो?
थानाबाट भन्दा पनि हाम्रो सिलगढी कमिसनरबाट एसिपी साहब पनि यसमा पार्टिसिपेट गर्नुभएको छ र सिलगढी यो तपाईँको हाम्रो सालबारी ट्राफिकको ओसी पनि कुद्नु भएको छ सँगै।
एसिपी साहब ए रनिङ गर्नुभएको थियो है। र उहाँहरूले धेरै सुविधा पनि दिनुभएको छ तपाईँलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै थ्याङ्कफुल छु उहाँहरूप्रति हो, जुन उहाँहरूले सपोर्ट गरिदिनु भयो, जुन ट्राफिक म्यानेजमेन्ट गरिदिनु भयो, जति पनि यहाँ एथलिट्सहरू आउनु भएको छ उहाँहरू पनि एकदमै खुसी थियो र हामीले एकदमै राम्रो ट्राफिक व्यवस्था गरेको रहेछ भनेर उहाँहरूले पनि भन्नुहुँदै थियो र त्यसको लागि चाहिँ अब एकदमै thank you छु।
हजुर,
यो ट्राफिक जुन म्यानेजमेन्ट भएको छ यो अब एकदमै राम्रो भएको छ।
आजको जुन तपाईँहरूको म्याराथन आयोजन गर्नुभएको थियो एकदमै है कम्प्लिट भयो, ए राम्रो सक्सेस भइरहेछ। फेरि फेरि नि के गर्ने अवस्था गर्ने सोच्नु भएको छ?
यस्तै अब एडभेन्चरस टाइपको यस्तै रनिङ भयो, अब साइक्लिङहरू पनि हामीले सोचिरहेको छौँ, हिल त्यो साइक्लिङहरू पनि गराउने, अफरोड साइक्लिङहरू पनि
साइक्लिङहरू पनि गर्ने चाहनुहुन्छ है। र आज प्राय कतिजना पार्टिसिपेटहरू भाग लिनुभयो धावकहरूले?
गराउने। यसमा तपाईँको 150 एबभ थियो आज। हामीले चाहिँ एक्सपेक्ट गरेको थिएन त्यति हुन्छ होला न, हामी त 50, 60, 100 जनासम्म हुन्छ होला नि, 150 प्लेयर्सहरू आइदिनु भयो, त्यसको लागि एकदमै प्लेयर्सहरूलाई पनि एकदमै एथलिट्सहरूलाई पनि एकदमै मनबाट धन्यवाद दिन चाहन्छु।
150 अबभ थियो है। हजुर, ल हेर्नुहोस्, सानो सानो भाइहरूले नि यसरी पुरा गरिरहेछ, रनिङ पुरा गरे 8 किलोमिटर। भाइ कति खुसी हुनुहुन्छ?
खुसी छु आज।
गर्नु भयो?
हजुर।
के भन्न चाहनुहुन्छ साथीहरूलाई? तपाईँ त सानो हुनुहुन्छ नि।
हजुर, उयो एकखेप उयो प्र्याक्टिस गरेर आएर मात्रै यसो भएको, तर पनि मजा आउँछ।
हजुर,
तपाईँ पनि एकखेप पार्टिसिपेट गरिहेर्नु, फेरि अर्को साल पनि यस्तै हुन्छ, म पनि कुद्ने हो, तपाईँहरू पनि कुदिदिनुहोस्, त्यति नै छ।
भाइको नाम?
दर्शन राई।
दर्शन राई। ल सानो दर्शन राईले पनि भाग लिएको थियो, दर्शन राई भाइले। र प्रथम चेली आउनु हुँदैछ, चेली पनि प्रथम आउनु हुँदैछ। यसरी उहाँले पनि कम्प्लिट गर्नुभयो 8 किलोमिटर। अब बहिनी त्यसो हो, इधर हात मिलाइए, हात मिलाइए। र बधाई दिइरहनु भएछ।
एकदम एकदम
कस्तो लाग्यो हजुरलाई?
दामी दामी मजा
मजा आयो? तपाईँको साथीहरू छोडियो कि आउनु हुँदैछ है?
आउँदैछ, पछाडि पछाडि आउँदैछ।
र पहिले पनि तपाईँले भाग लिनुभएको थियो होला है?
म इन्सपिरियामा फर्स्ट भएको थिएँ, मान्छेहरू पनि चाहिँ प्र्याक्टिस थिएन, फेरि 2 मन्थ्स अगाडि एक्सिडेन्ट भएको थियो, injury, but still I manage.
हजुर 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 हजुर। आजको अनुभवलाई के भन्न चाहनुहुन्छ?
It was hot and spicy.
Adventure.
Hot and spicy, that's all.
हजुर,
Thank you. Rest गरौँ।
हुन्छ, thank you, thank you.
Thank you very much.
र यसरी छोरीहरू पनि भाग लिनुभएको थियो। अघि पनि उहाँको अन्तर्वार्ता हामीले लिएको थियो भने उहाँ इन्सपिरियामा चाहिँ फर्स्ट हुनुभएको थियो भने आज उहाँको शरीर अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँ कम्प्लिट त गर्नुभयो तर फर्स्ट सेकेन्ड आउनु सक्नु भएन। पहिला इन्सपिरियामा चाहिँ उहाँ प्रथम आउनुभएको थियो अरे। र हजुरहरूले देखिरहनु भएको छ ट्राफिक प्रहरीद्वारा यहाँनिर ट्राफिकलाई एकदमै सुचारू रूपमा चलाइरहनु भएको छ र धावकहरूलाई पनि उहाँहरूले एकदमै सुविधा दिइरहेका छन् भने अब भने लगभग कम्प्लिट हुन सकेको छ सबै। 37 मिनटमा के कम्प्लिट गरे, फर्स्ट हुने 37 मिनटमा र यसरी फिनिस गर्नुभयो। 7 किलोमिटर रनिङ उहाँहरूले फिनिस गरिसक्नु भएको छ। ल हो, लाभ नै लाग्यो, कम्प्लिट पनि भयो है। आज एकदमै राम्रो दिन है, विश्व पर्यावरण दिवस। विश्व पर्यावरण दिवसको दिन यो म्याराथनको आयोजना गरेका थियो भने 150 जना भन्नुहुँदैछ कम आयोजक समितिले है। 150 जना धावकहरूले यहाँनिर भाग लिएको थियो भने उहाँहरूले अहिले लगभग सम्पूर्ण सबै पार्टिसिपेटहरूले यहाँनिर कम्प्लिट गर्न लागिसकेको छ। कम्प्लिट भयो, कम्प्लिट होइन। यो अलग्गै छ यहाँनिर।
यत्रो मात्रै भनेको
यो त एउटै हुन्छ नि
जति पनि रनर्सहरू आइपुग्नु भएको छ, तपाईँहरूको इन्फर्मेसनको लागि अब अरू एरियामा एकछिन पर्छौँ है, त्यहाँबाट कुल डाउन सेसन अलिकति 5-10 मिनटको लागि गर्नुपर्छ है।
उनीहरू आएसम्म त आफै फुल
त्यसले चाहिँ ड्रिङ्क्सै बनाएको यहाँ आइपुगेको नि गयो भाइले, सेकेन्डमा छ नि, आफै रेस बनाएको। यहाँ आइपुगेर फेरि उतै गयो, अन्त फेरि रेस गर्न पछि पछि आयो।
विशेष दादा कुद्दैछ खै, गर्लफ्रेन्डसँग यता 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 यता।
अलिअलि पनि हँसाउनु पर्छ, अलिअलि हँसाउनु पर्यो। होइन नि, अघि भइसक्यो।
35 मिनटमा
जहाँ पनि हुनुहुन्छ।
के भयो हाम्रो अलिअलि केटीहरू।